नेल आर्टको ट्रेनिङ चलिरहेको छ।
हजुर।
त्यसमा चाहिँ हाम्रो 20 जना चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ। अनि म चाहिँ यहाँको एउटा ट्रेनर, हाम्रो अर्को म्याम पनि हुनुहुन्छ है। अनि यसमा चाहिँ हामीले 65 घन्टा चाहिँ नेल, अनि त्यसपछि बाँकी रहेको चाहिँ मेहेन्दी, अनि त्यसपछि चाहिँ हामीले लाइफ स्किल र बिजनेस स्किलको क्लास पनि दिने गरेर उहाँहरूलाई ट्रेनिङ दिइरहेको छौँ। अनि त्यसमा चाहिँ हाम्रो करिकुलममा चाहिँ नगरपालिकाले नै जुन हामीलाई करिकुलम दिनुभएको छ त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई सिकाइरहेको छौँ। त्यसमा चाहिँ हाम्रो नेल आर्टदेखि लिएर अनि त्यसमा चाहिँ 3D art है, gel nail extension, acrylic extension, अनि फेरि ombre, water marble, one stroke है, त्यसो गरी स्पाइट जेलहरू छ। त्यो सबै चाहिँ हामीले उहाँहरूलाई सिकाइरहेको छौँ।
यो ट्रेनिङ पश्चात चाहिँ उहाँहरू चाहिँ यो काम चाहिँ होइन, यसले चाहिँ आर्थिक उपार्जन भनौँ न, उहाँहरू चाहिँ कुनै व्यवसायमा लाग्नलाई चाहिँ मद्दत गर्छ।
हो, एकदमै गर्छ। यो नेल आर्ट भनेको चाहिँ अहिले हाम्रो एकदमै हाई मार्केट डिमान्ड छ है। यसमा उहाँहरूले लगभग सबै कुरा सिकिसकेपछि मेरो पार्टिसिपेन्टमा कोही चाहिँ पार्लर भएको पनि हुनुहुन्छ, आफ्नै पार्लरमा नेल आर्टलाई राखेर उहाँहरूले इन्कम गर्न सक्नुहुन्छ। उहाँहरू वेजमा, स्यालेरीमा पनि कुनै पार्लरहरूमा काम गर्न सक्ने क्यापेबल बन्नुभएको छ, अथवा सेल्फ सर्भिस, होम सर्भिस दिएर पनि उहाँहरूले आफू इन्डिपेन्डेन्ट बनेर कमाउन सक्नुहुन्छ।
अनि यति नै कति समय भन्नुभयो, कति घन्टा भन्नुभयो अघि?
यो अहिले चाहिँ हामीलाई करिकुलम दिएकोमा चाहिँ 65 आवर्सको नेल छ।
अनि यति नै यो सफिसियन्ट के पर्याप्त छ त समय?
उहाँहरूलाई त्यतिमा चाहिँ हामीले एकदमै धेरै सक्दो धेरै सिकाएर सबै कुरा त्यो गर्ने नै कोसिस गरिरहेको छौँ। लगभग उहाँहरूलाई पुग्छ, तर प्र्याक्टिस गर्नको लागि चाहिँ एक्स्ट्रा उहाँहरूले गरि नै राख्नुपर्ने छ।
अनि फर्दर यो जस्तो बाहिर ट्रेनिङ गर्न पर्यो भने कतिको खर्चिलो छ र यो नगरपालिकाले गरेकोमा चाहिँ उहाँहरूलाई त सहुलियत सहजता नै भएको महसुस हो नि।
हजुर, यो अहिले चाहिँ नगरपालिकाहरूले गरेको सबै कुरा फ्रीमा गरिदिनु भएको छ। स्टेसनरीदेखि लिएर उहाँहरूलाई प्रोडक्ट, सामान सबै कुरा ट्रेनिङ सहित, खाजासहितको ट्रेनिङ उहाँहरूले पाइराख्नु भएको छ। अनि बाहिर गर्नु पऱ्यो भने चाहिँ यो लगभग यति 7 डेजको कोर्सहरू नर्मली बाहिर सिकाइन्छ। हाम्रो चाहिँ अलि धेरै दिनको छ। आज चाहिँ उहाँहरूको 13th day हो है। अनि बाहिर सिक्नु पर्दाखेरि चाहिँ उहाँहरूको लगभग 20-25 हजारको पर इन्डिभिजुअलको कोर्स छ। अझै ठाउँ हेरेर 30-40 थाउजन्ड पनि लिने गरिन्छ।
अनि यत्रो ट्रेनिङहरू नगरपालिकाले दिएको छ होइन, यो टोखा 6 नम्बरलाई चाहिँ के भन्न चाहनुहुन्छ र?
हजुर, म चाहिँ टोखा 6 नम्बरलाई चाहिँ वडालाई चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो ट्रेनिङ सिकाउने शिवशक्ति ट्रेनिङ इन्स्टिच्युटलाई पनि धेरै धेरै धन्यवाद होइन, उहाँहरूले दिनुभएको छ। यसरी चाहिँ धेरै स्टुडेन्टहरू जो अनइम्प्लोइड हुनुहुन्छ, हामीले हजुरले हेर्न सक्नुहुन्छ एकदम फिमेल पार्टिसिपेसन हाम्रोमा धेरै छ होइन। उहाँहरू अहिलेसम्म घरमै हुनुहुन्थ्यो है, अनइम्प्लोइड हुनुहुन्थ्यो घर, अहिले चाहिँ यति सिकिसकेपछि उहाँहरू पनि खुसी हुनुहुन्छ, आफ्नो इन्डिपेन्डेन्ट बन्न सक्छु भन्ने उहाँहरूमा जोस जागर चलेको छ। सधैँभरि यसरी नै ट्रेनिङहरू आइराखोस्, टोखा नगरपालिकाहरूले सहयोग गरिराख्नुहोस् भन्न चाहन्छु।
हस्, thank you. के नाम भन्नुभयो?
मेरो नाम चाहिँ प्रतिभा पोखरेल।
प्रतिभा।
पोखरेल।
हजुर चाहिँ ट्रेनर भन्नुभयो।
हजुर, म चाहिँ एउटा, हामी दुईजना छौँ, म एकजना ट्रेनर उहाँहरूलाई नेल सिकाउने।
तालिम हो म्याम,
45 दिन।
यो के के सिकिन्छ त यसमा?
बेकरीको सबै आइटम, केक, पेस्ट्री, के अरे बनहरू, ब्रेडहरू, pizza, donut, bread stick, croissant, muffin, हरेक कुरा आउँछ यसमा। जति आइटम चल्छ सबै कुरा आउँछ यसमा,
अब यो ट्रेनिङमा चाहिँ हामीले सबै आइटमहरू सिक्छौँ।
सबै आइटम सिक्छ।
जति यो ट्रेनिङ लिनु भएको छ नि होइन, यो ट्रेनिङ लिइसके पछाडि चाहिँ यो सबैजना चाहिँ आफू नै सेल्फ उत्पादन गर्न सक्ने खालको नै हुनुहुन्छ?
मेरो विचारमा त सकिन्छ, जुनमा पनि आफ्नो मेहनत चाहिन्छ, मेहनत नभए केही पनि हुँदैन। त्यो आफ्नो लगनले त सकिन्छ, यति मन त मजाले सक्छ।
म्यामको चाहिँ अनुभव यहाँसम्म आइपुग्नु पर्दाखेरि कसरी गर्नुभयो, के के थियो अलिकति?
मेरो अनुभव लिँदाखेरि त हामी यस्तो इन्स्टिट्युटमा गएर सिक्न नि पाएको थिएनौँ। कहाँ कहाँबाट सिकेँ त्यो त धेरै लामो कहानी छ, त्यसरी त्यति त भन्न नै साध्य छैन। तर यहाँ आएपछि मैले जुन हुन्छ घरेलुको ट्रेनिङ, जुन चाहिँ सिटिबिटीको ट्रेनिङ, अनि प्राइभेट इन्स्टिट्युटहरूमा पनि लिँदै अगाडि आउँदै यसो दुई चार ठाउँमा युएनको पनि काम गरेँ मैले। थोरै चाहिँ मैले होटलमा पनि गरेँ। इन्स्टिट्युटमा त मैले ट्रेनिङ यस्ता दिएर त मैले धेरै निकालेको छु स्टुडेन्टहरू। लगभग मेरो यसमा जर्नी चाहिँ 15 वर्षभन्दा नि बढी भइसक्यो। बाहिर छन् धेरै स्टुडेन्ट मेरो, प्रायः जसो बाहिर छन्, यहाँ गर्नेले आफ्नो खोलेर पनि बसेको छन्।
यहाँ चाहिँ सहभागीहरू कस्तो खालको पाउनुभयो त? उहाँहरूले के गर्न पछि गर्नु होला त? तपाईँले जति ट्रेनिङ दिनुभएको छ कसरी सिक्नु भएको छ?
यो सिक्ने उहाँहरूले सबै ठिकले सिक्नु भएको, तर चाहिँ उहाँमा के देखेको मैले, मिलजुल एकअर्कामा छैन, सँग त्यो जुन समूहमा खोल्ने चाहिँ सम्भावना यहाँ छैन।
इन्डिभिजुअल चाहिँ
इन्डिभिजुअल खोल्न सक्छन्, सिक्न चाहिँ राम्रै सिकेको छन्, जुन मैले सिकाएको थिएँ उनीहरूले चाहिँ राम्रोसँग ग्र्याब गरिरहेछन्। तर चाहिँ एउटा कुरो कस्तो हुन्छ भने यो लोकलमा हामी मिलेर गरौँ भने मिलेर गर्ने मैले स्थिति देखिनँ।
जुन यो अहिले धेरै आइटम बताइरहँदा चाहिँ अलि गाह्रो डिफिकल्ट चाहिँ कुन चाहिँ हो, कस्तो?
पफ क्रोसन्टहरूले उहाँहरूलाई गाह्रो हुन्छ, ब्रेड पनि गाह्रै हुन्छ। बुझ्दाखेरि बताउँदाखेरि सजिलै लाग्छ, तर त्यसको प्रुफिङहरू चाहिँ अलिकता टाइम दिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।
जुन आजको समयमा चाहिँ यो ट्रेनिङ कतिको आवश्यकता हो त, कतिको महसुस गर्नुभएको छ?
अहिले बेकरीको धेरै डिमान्ड छ। पहिला जस्तो भात खाएर बस्ने मात्रै कोही पनि छैनन्। बाहिर जस्तो चलन देख्छन् मान्छे, बाहिर जान्छ त्यही अनुसार यहाँ पनि खोज्छन्। र लेडिज पनि बाहिर भएकोले, लेडिजहरू पनि काममा निस्किने भएकोले यो एकदमै आवश्यक नै छ।
हाम्रो यो समग्र रूपमा यत्रो तालिम दिइराखेको छ होइन, टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ के भन्न चाहनुहुन्छ?
टोखा नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यो ल्याएर यस्तो दिएर ट्रेनिङ उहाँहरूले चाहिँ एउटा उत्पादन गरिराख्नु भएको छ, श्रमिकहरू उत्पादन गरिराख्नु भएको छ। कहीँ गरेर खाउन्, भोके नहुन्, सिप भएको मान्छे, सिप बिनाको मान्छे काम छैन। त्यसैले उहाँले सिप दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि धेरै टाढाबाट आइरहेको छु, म गोदावरीदेखि आएर म यहाँ ट्रेनिङ दिइरहेको छु। त्यसैले म चाहन्छु उहाँहरू चाहिँ सहभागीहरू पनि मेरो यो कष्टलाई पनि उनीहरू बुझेर राम्रोसँग सिकुन्, राम्रो गरून्।
यो यति सिक्नलाई यो जति समय तपाईँहरूको निर्धारित छ नि, यति समय के पर्याप्त हो?
पुग्छ,
यतिले नै काम गर्न सक्ने सक्षम?
सकिन्छ।
तपाईँहरूलाई कस्तो लाग्छ, भ्याइन्छ? समय पुगेको छ?
सकिन्छ।
म्यामको चाहिँ जुन यो यत्रो धेरै नै हुनुहुन्छ विद्यार्थीहरू होइन, समग्र रूपमा अरू विद्यार्थी र उहाँहरूलाई चाहिँ के चाहिँ सजेसन दिन चाहनुहुन्छ त तपाईँले?
उहाँहरूलाई के सजेसन दिन्छु भने राम्रोसँग सिक्नुहोस्। त्यो कुरालाई चाहिँ यही मात्रै होइन, घरमा गएर त्यसलाई दोहोऱ्याउनु अनि मात्रै हुन्छ। यति सिकेको भएर मात्रै हुँदैन, आफूले त्यसमा इन्ट्रेस्ट पनि दिनु पऱ्यो। म सिक्छु, म केही गर्छु भने आफूमा भित्रदेखि नै आउनुपर्छ यो कुरा। के बाहिरबाट आयो फ्रीको सिकिहालौँ भएको भने जस्तो हुँदैन। यो सिक्यो भने मात्रै हुन्छ। म भित्रदेखि म सिक्छु, म केही गर्छु भने आफूमा पनि आत्मविश्वास हुनुपर्छ।
अलिकति लगानीको पनि समस्या हुन सक्ला, सबैलाई सहज त नहुन पनि सक्ला होइन, यसमा लगानी चाहिँ कतिसम्म चाहिँ गर्नुपर्छ, के छ यस्तो बताइदिनु?
बेकरी नै खोल्ने हो भने लगानी अलिक बढी जान्छ।
तर जस्तै डोनट मात्रै गरेर पनि राख्न सकिन्छ नि त, फाइदा चाहिँ आउँछ। बिस्तारै बिस्तारै थप्दै जाने हो। एकैचोटि चाहिँ 5 करोडको लगानी गरेर कोही पनि आउँदैन, 5,000ले सुरु गर्न सकिन्छ, त्यसपछि थप्दै जाने हो। एउटा ओभन लिएर पनि मान्छेले अब केही नभए बन बनाएर बर्गरको ठाउँमा बेच्न सकिन्छ। त्यस्तो त्यस्तो धेरै यसमा छ कि, तर चाहिँ मान्छेले गर्न नखोज्ने मात्रै हो कि लियो ट्रेनिङ सर्टिफिकेट आयो सिरानी मुनि राख्यो, त्यसरी चाहिँ नगर्दाखेरि राम्रो होस्।
तपाईँहरूलाई त जस्तो यहाँ होइन खाजाको व्यवस्था सहित नै नगरपालिकाले एउटा ट्रेनिङ दिएको होला होइन, मैले बुझेअनुसार। यो यत्रो माहौल क्रिएट गरिदिएको छ होइन, फन्ड पनि लगाइदिएको छ टोखा नगरपालिकाले चाहिँ। जस्तो यस्ता धेरै साथीहरू उत्पादन गर्नुभएको छ, जस्तो अरू मैले यहाँ कुनै कुनै फेसहरू देख्दा कति कति अरू अरू ट्रेनिङ होइन फरक फरक पनि लिने होइन, अब एउटा काममा चाहिँ आफू दक्ष बन्न आवश्यकता छ कि छैन?
एउटैमा छ लिए भने राम्रो हुन्थ्यो। मलाई यो आवश्यकता छ, म यो गर्न सक्छु, मेरो लागि सुटेबल छ भने एउटा लिएर त्यसैमा लागेको राम्रो। मल्टी त्यसमा गएर कुनै पनि भएन भने त कुनै काम लागेन, खर्च पनि गयो, त्यो ठाउँमा त अर्कोले त गर्न त पाउँछ नि त त्यो ताले। त्यसैले चाहिँ एउटा लिएर त्यसैमा अगाडि बढ्न पाए राम्रो हुन्थ्यो।
हुन्छ, अरू केही छ केही भनौँ? जस्तो मैले त्यो विषय नबुझेर सोध्न नसके नि हुनसक्छ नि, केही छ हामीले बुझ्न पर्ने कुराहरू?
मैले भनेअनुसार त सबै कुरा उहाँले तर लगनशीलताले गरिराख्नु भएको छ। मेरो स्टुडेन्टमा त्यस्तो मलाई कुनै कम्प्लेन छैन। मैले जे सिकाएँ उहाँले राम्रोसँग सिक्नु भएको छ, किनभने मैले एक दिन सिकाउँछु र एक दिन उहाँहरूले आफै गर्न दिन्छु, गरिराख्नु भएको छ, राम्रो गर्नुभएको छ। कोही कोहीले त घरबाट बनाएर पनि ल्याउनु भएको छ, राम्रो बनाउनु भएको छ।
ल हस्, सबैलाई धन्यवाद। हस्।